तपाईहरुले कहिले महसुस गर्नुभएको होला जीवनमा ढिला भएको, हैन, आफूले भन्ने बित्तिकै कुराहरू नपाएको, प्रार्थनाहरूको सुनवाई ढिला भएको जस्तो हामीलाई लाग्छ होला। समस्यामा तपाईहरु परिराख्नुहुन्छ होला। यो के कारणले हो, कसरी चाहिँ थाहा पाउने हो, किन भइरहेको भनेर आज म त्यसैको बारेमा बताउन गइरहेको छु कि परमेश्वरले चाहिँ हामीलाई परीक्षा उहाँले लिनुहुन्छ र त्यो परीक्षा के के हुन् त म तपाईहरुको माझमा आज सेयर गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म स्वागत गर्दछु। परमेश्वरको अनुग्रहले अनि उहाँको अगापे प्रेमले यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र यदि यस भिडियोमा यहाँहरू पहिलोचोटि हेरिराख्नु भएको छ, नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्टमा यहाँले दिन सक्नुहुनेछ। र तपाईँले टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो कि म आज कुन विषयमा बोल्न गइरहेको छु। र परमेश्वर चाहिँ हामीसँग हाम्रो कामले गर्दाखेरि पनि कतिपय परीक्षा आउँछन्, दुष्टले पनि परीक्षा ल्याउँछ र कतिपय समयमा परमेश्वरले पनि हामीलाई परीक्षा गर्नुहुन्छ हाम्रो विश्वास जाँच गर्नको निम्ति। ममा कतिको विश्वास छ मेरो छोरा अनि छोरीप्रति, यो समस्या आउँदाखेरि कतिको ममा स्थिर रहन्छ र उहाँले चाहिँ हामीलाई बलियो बनाउनलाई, हामीलाई दुधे बालकबाट खँदिलो भोजन खुवाउनको लागि उहाँले हामीलाई आत्मिक रूपमा हैन अनि मानसिक रूपमा हामीलाई हरेक रूपमा उहाँले तयार गर्नुहुन्छ। र हामीले र यस संसारमा भइन्जेलसम्म हामी परमेश्वरको मा कामहरू हामीले गर्नुपर्छ। उहाँको निम्ति हामी सदाकाल तयार हुनुपर्दछ। र यस समयसम्म हामी जब संसारमा रहन्छौँ तबसम्म हामी विभिन्न समस्या अनि प्रार्थनामा हामी परमेश्वरसँग माग्छौँ, प्रार्थनामा समस्याको हामी समाधान खोज्छौँ। तर कतिपय समयमा ती प्रार्थनाको उत्तरहरू छिट्टै आउँदैनन् र किन आउँदैनन् त भनेर म आज तपाईँहरूलाई भिडियोमा बताउन गइरहेको छु। म पोइन्ट पोइन्ट गरेर बुँदाहरूमा तपाईँहरूलाई म भन्ने छु। र पहिलो नम्बरमा चाहिँ छ जीवनमा ढिला भएको महसुस हुनु। हामीले चाहिँ भनेकै समयमा पुरा नभएको कारणले गर्दाखेरि हामीले जब हामीले तातै घाम हैन उत्तिन्खेरि हामीलाई भन्न साथ केही कुराहरू हामीलाई चाहिरहेको हुन्छ। हामीलाई ती कुराहरूमा समस्यामा पर्दाखेरि हामीलाई त्यो स्वाभाविकै हो, हामी छिटो भइदियो हुन्थ्यो समाधान हाम्रो कुराहरू हैन, परमेश्वर तर्फबाट हामीलाई उहाँले गर्नुहुने चङ्गाई छुटकारा हैन, के छ तपाईँको समस्या, त्यो समस्या हल भएको हामी चाहन्छौँ, तर त्यो हामीले भने जस्तो हुँदैन कतिपय समयमा। उहाँको समय हुनुपर्छ, परमेश्वरको समय आउनुपर्छ। हाम्रो समयमा हामीले हिँडेर कहिले पनि हुँदैन। त्यसकारणले आज तपाईँ अनि मैले यो कुरा विचार गर्नुपर्दछ। हामीले परमेश्वरको समयलाई हेरेका छौँ कि हामीले आफ्नै समस्या आफ्नै समयमा हामीले कुराहरू उहाँलाई सुनाइरहेका छौँ, गनगनाइरहेका छौँ, उहाँको समयसँग पर्खिन सकेका छौँ कि छैनौँ? आज हामीले आफूलाई आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई लाग्दछ मेरो जीवनमा ढिला भइरहेको छ, मेरो कामहरू, समस्या, मेरो छुटकारा, मेरो कुराहरू पुरा भएको छैनन्, परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको जस्तो तपाईँलाई लाग्दैन भने तपाईँ धैर्य गर्नुहोस्। उहाँको समय आइपुगेको छ कि छैन। तपाईँको आफ्नो हामीले समयमा हामीले चाहेर केही पनि हुँदैन, परमेश्वरको समय आउनु पर्दछ। जब अब्राहमले चाहेका थिए उनको सन्तान छिटै होस्, मेरो सन्तान होस् भनेर चाहेका थिए, तर परमेश्वरको समयमा मात्र त्यो कुरा पुरा भयो। अब्राहमले 90 वर्षमा आफ्नो एउटा छोरालाई प्राप्त गरे र त्यस छोरालाई पनि उहाँले जाँच गर्नको निम्ति, विश्वास जाँच गर्नको लागि उनले बलिदान चढाउनु पर्ने भनेर परमेश्वरले भन्नुभयो र त्यो कुरामा पनि उनी सहमत भए र आफ्नो एकमात्र एउटा मात्र छोरा, बुढेसकालमा भएको एकलौटे छोरालाई पनि उनले बलिदान दिनको निम्ति तयार भए। त्यो परमेश्वरले के गर्नुभएको भन्दा उसको जाँच गर्नुभएको, विश्वासलाई जाँच गर्नुभयो, कति छ म प्रति विश्वास, त्यो एउटा परीक्षा लिनुभएको परमेश्वरले। र दोस्रो पोइन्टमा छ सबैतिरको ढोका बन्द भएको जस्तो हुनु, सबैतिर केही पनि छैन, जता पनि निराश भएको जस्तो हुने, हैन, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, अब गर्ने त के भने जब हामीलाई लाग्दछ भने नआत्तिनुहोस्, उहाँको समयमा सबै कुरा पुरा हुनेछ। र तपाईँहरूले उहाँसँग प्रार्थनामा समय अझ बढ्ता बिताउनुहोस्, उहाँको सँग घनिष्ठ सम्बन्धमा तपाईँ रहनुहोस्, आफ्नो जीवनलाई सुधार गर्नुहोस्। परमेश्वरसँगको सम्बन्ध कस्तो छ तपाईँको? तपाईँ परीक्षामा पर्दाखेरि कतिको अतालिनुहुन्छ, कतिको परमेश्वरसँग तपाईँ भरोसा अनि विश्वास गर्न सक्नुहुन्छ, तपाईँको विश्वास कस्तो छ, तपाईँको आत्मिक जीवन कस्तो छ, तपाईँले त्यो कुरा पनि जाँच गर्नुपर्ने हुन्छ। परमेश्वरमा परीक्षा आयो भन्दै हताश हुने, हामी निराश हुने होइन, तर उहाँमा हामी चाहिँ सधैँभरि अडिग भएर विश्वासमा हामी लागि पर्नुपर्ने हुन्छ। र जसले बालुवामा घर बनायो र जसले चट्टानमाथि घर बनायो त्यसमा फरक छ। जसले चट्टानमाथि आफ्नो घर बनाएको छ उसले चाहिँ कुनै हावा हुरी होइन बतास आउँदाखेरि त्यो घर ढल्दैन। र बालुवामा बनाएको घर चाहिँ एउटा पानीले, सामान्य पानीले पनि बगाएर लान्छ, हावाहुरी बतासबाट पनि त्यो भत्किएर जान्छ। यसको भन्नुको मतलब यो हो कि परमेश्वरमा हामी विश्वास, हाम्रो विश्वास, हाम्रो भरोसा, हाम्रो आशा केमा राखेका छौँ? हामीले येशू ख्रीष्टमाथि राखेका छौँ कि चट्टानमाथि, हामीले परमेश्वरमाथि विश्वास राखेका छौँ कि अथवा अरू कुरामा हामीले विश्वास राखेका छौँ, अरू कुरामा हामीले आशा गरेका छौँ? त्यो कुराले हामीमा हाम्रो परीक्षा आउँदाखेरि त्यो कुराले पनि हाम्रो विश्वास केमा छ, परमेश्वरमाथि चट्टानमाथि विश्वास छ भने चाहिँ त्यो कुरा सामान्य समस्याले हामीलाई ढलाउन सक्दैन, हामीलाई गिराउन सक्दैन, हामीलाई अझ मजबुत बनाउँछ, अझ परमेश्वरको नजिक बनाउँछ समस्याले। तपाईँहरू समस्या आयो भन्दैमा, तपाईँहरू कष्ट पीडा आयो जीवनमा आयो भन्दैमा हताश नहुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरको समय आइपुगेको छैन। उहाँले तपाईँलाई हुनसक्छ परीक्षा पनि गर्न सक्नुभएको हुनेछ। मेरो छोरा छोरी कतिको बलियो छ, म प्रति विश्वास कतिको छ, उसले चट्टानमाथि विश्वास राखेको छ कि अथवा केमा बालुवामाथि उसले घर बनाएको छ, त्यहाँबाट पनि थाहा हुन्छ। उहाँले त्यो जाँच गर्न चाहनुहुन्छ। जब तपाईँ यो जाँचहरू पार गर्नुहुन्छ, परीक्षा कुराहरू पार गर्नुहुन्छ, तपाईँले सोच्दै नसोचेको कुराहरू, तपाईँले कल्पना गर्न नसक्नु भएको कुराहरूमा परमेश्वरले पुर्याउनुहुन्छ। तपाईँले कल्पना गर्न सक्नुहुन्न त्यो कुरा परमेश्वरले त्यस ठाउँमा, त्यस स्थानमा, तपाईँले नसोचेको ठाउँमा उहाँले एक दिन पुर्याउनुहुन्छ। त्यो आशा गर्नुहोस्, परमेश्वरमा निरन्तर लागि पर्नुहोस्, उहाँमा अघि बढ्नको निम्ति नछोड्नुहोस्, नअतालिनुहोस्, नहतासिनुहोस्, धैर्य गर्नुहोस्, परमेश्वरमा तपाईँ लागि परिराख्नुहोस्। र तेस्रो नम्बर पोइन्टमा बुँदामा चाहिँ यो छ कि प्रार्थना त गर्नुहुन्छ तर उत्तर आउँदैन। प्रार्थना गर्नुहुन्छ हर समय होइन, कतिले त उत्तर आएन भने, प्रार्थनाको उत्तर आएन भने अब किन गर्नु पर्यो र, अब यसै भएन उसै भएन, म प्रार्थना गर्दिनँ, अब म परमेश्वरमा पनि विश्वास गर्न आवश्यक छैन, अब म आफ्नै संसारिक जीवन पहिला जस्तो थिएँ म त्यस्तै अवस्थामा म फर्किन्छु, अब म पहिलाकै रीतिरिवाज आफ्नो धर्म संस्कृतिमा फर्किन्छु भनेर कति फर्किनुहुन्छ। प्रार्थनाको उत्तर नआएको कारण, हताश भएको कारणले, त्यो धैर्य गर्न नसकेको कारणले, परमेश्वरको समयलाई पर्खिन नसकेको कारणले गर्दाखेरि धेरैजना आज ब्याकस्लाइड पनि हुनुभएको छ। र त्यस्तो तपाईँको मनमा आएको छ भने पनि आज यस भिडियोबाट, यो छोटो बाइबल, यस सन्देश, यो छोटो यस भिडियो मार्फतबाट पनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई तयार गरिराख्नु भएको छ। हर समस्याबाट तपाईँलाई आत्मिक रूपमा तयार गर्दै हुनुहुन्छ। परमेश्वरकोमा तपाईँ अझ दुधे बालकबाट उहाँले तपाईँलाई खँदिलो भोजन खुवाउँदै हुनुहुन्छ, तयार गर्दै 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 तपाईँलाई लानुभएको छ। एक दिन तपाईँ बलियो हुनुहुनेछ आत्मिक रूपमा। तपाईँ एकदमै एक दिन तपाईँले आफूले आफूलाई बलियो पाउनुहुनेछ। आज बच्चा, सानो बच्चा पनि एकैचोटि हिँड्न सक्दैन। जब ऊ हिँड्ने अवस्थामा हुन्छ, जब ऊ हिँड्ने बेलामा ऊ धेरै ठाउँमा लड्छ, धेरै ठाउँमा उसले चोट खान्छ, तब मात्र उसले सही प्रकारले आफ्नो खुट्टामा हिँड्न सक्दछ। जब उसले कोसिसै गर्दैन हिँड्न, एकचोटि लड्यो भन्दैमा उसले छोड्यो भने ऊ कहिले पनि हिँड्न सक्दैन, बसेको बसै हुन सक्छ। उसले आफ्नो प्रयास नगरेको कारणले गर्दाखेरि ऊ हिँड्न सक्दैन। जब बच्चा लड्छ फेरि उठ्छ, फेरि हिँड्छ, फेरि लड्छ, फेरि उठ्छ, त्यसै गर्ने उसले त्यस्तो गर्दा गर्दै समस्या, दुःख, कष्टबाट उसले चोट खाँदा खाँदै ऊ एक दिन हिँड्न सक्ने हुन्छ।
हामी सबै पनि बच्चामा, सानो अवस्थामा, हामी बालक अवस्थामा पनि हामी त्यसै गरी नै हुर्केका हौँ। यो भन्न खोजेको मैले यो कुरा हो कि हामी जब समस्यामा पर्दाखेरि हामी नआत्तियौँ। परमेश्वरले चाहिँ हामीलाई तयारी गर्नुभएको, अझ बलियो मजबुत बनाउन खोज्नुभएको, आत्मिक रूपमा हामीलाई बलियो बनाउन खोज्नुभएको हो। हाम्रो विश्वास चाहिँ चट्टानमाथि छ कि हाम्रो विश्वास के माथि छ, बालुवामाथि छ, उहाँले त्यो विचार गर्नको निम्ति, त्यो विश्वासलाई जाँच गर्नको निम्ति पनि उहाँले त्यो कुराहरू हामीलाई गर्नुभएको हो। र प्रार्थना गर्न नछोड्नुहोस्। प्रार्थना गर्ने चाहिँ तपाईँले उत्तर आएन भनेर प्रार्थना गर्न छोड्ने होइन, अझ लागि पर्नुहोस्। आफ्नो जीवनका कमी कमजोरीहरूलाई सुधार्नुहोस्। परमेश्वरसँगको सम्बन्ध कस्तो छ तपाईँसँग? उहाँसँग घनिष्ठ सम्बन्ध छ कि छैन? आफ्नो पवित्रता जीवनमा तपाईँ जिउनु भएको छ कि छैन? आफ्नो जीवनलाई हेर्नुहोस्। संसारकै जीवन जस्तै छ कि तपाईँको? अरू मानिस जस्तै छन् त्यस्तै तपाईँ पनि हुनुहुन्छ कि तपाईँमा के फरक छ? त्यो आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् र प्रार्थनाको उत्तर एक दिन आउँछ। नछोड्नुहोस्, नअत्तालिनुहोस् र न धैर्य गर्न सिक्नुहोस्। र समस्यामा चाहिँ हामी पर्छौँ। हामी यो संसारमा येशू ख्रीष्टले तिमीहरूले सुखै मात्र पाउँछौ, आशिषै मात्र पाउँछौ, तिमीहरूलाई केही पनि समस्या आउँदैन भनेर येशू ख्रीष्टले भन्नुभएको छैन। तिमीहरू आफ्नो दैनिक क्रुस उठाएर मेरो पछि लाग भन्नुभएको छ। क्रुस उठाउनको निम्ति कति गाह्रो छ, क्रुस उठाउन येशू ख्रीष्टलाई कति गाह्रो भएको थियो, यहाँले थाहा पाउन सक्नुहुनेछ। आफ्नो क्रुस, हाम्रो दैनिक क्रुस उठाएर हामीले उहाँको पछि लाग्नुपर्छ। आफूले आफूलाई इन्कार गरेर हामी उहाँको पछि लाग्नुपर्छ। आज हामी सबै यो संसारमा हामी सदाकालको लागि आएका होइनौँ। हामी यो नसोचौँ कि मलाई मेरो कर्तव्य केही छैन होला परमेश्वरसँग गर्ने, त्यो होइन। परमेश्वरको लागि परमेश्वरले तपाईँलाई त्यतिकै बनाउनु भएको छैन। उहाँको उद्देश्य छ, योजना छ। उहाँले तपाईँलाई एक दिन त्यो योजना पनि देखाउनुहुनेछ र त्यो काम गर्ने प्रतिज्ञा गर्नुहोस्। परमेश्वरले मलाई संसारमा किन बनाउनु भयो, म के गर्ने उहाँको निम्ति काम भनेर तपाईँले प्रार्थना गर्नुहोस् र निरन्तर प्रार्थनामा लागि पर्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। र चौथो नम्बर पोइन्टमा बुँदामा छ, समस्यामा हामी परिराख्नुहुन्छ र यसले चाहिँ के गर्यो, समस्यामा हामी, मैले अघि पनि भनिसकेँ, समस्यामा पर्दाखेरि चाहिँ उहाँ हामी आत्तिने होइन, हामी हताश हुने होइन। हामीले यो सोच्ने हो कि हुन्छ, हामी संसारमा छौँ, हामी शारीरिकमा हामी छौँ संसारमा, हामीलाई त्यो समस्या आउँदा अत्तालिन्छौँ हामी, होइन, हतासिन्छौँ, त्यो कुराहरू सामान्य हुन्। तर हामी मजबुत हुनुपर्छ। हामीले येशू ख्रीष्टलाई सम्झिनुपर्छ। हाम्रो चट्टानमाथि हामीले विश्वास हामीले राखेका छौँ। उहाँ चाहिँ हाम्रो विश्वास हामीले कहाँ राखेका छौँ त, हामीले त्यो हेर्नुपर्छ। येशू ख्रीष्ट जो सृष्टिकर्ता, सारा थोक बनाउनुहुने, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि हामीले विश्वास राखेका छौँ र यो विश्वासलाई पक्रिराखेर निरन्तर प्रार्थना गर्नु। समस्यामा पर्नुभएको छ भने तपाईँले त्यो समस्याबाट पनि उहाँले छुटकारा दिनुहुनेछ। उहाँमा सम्भवका परमेश्वर हुनुहुन्छ, उहाँमा केही कुरा पनि असम्भव छैन। हामीले अब्राहमको घटनाबाट पनि यो कुरा हामी हेर्न सक्छौँ कि कसरी परमेश्वरले उनलाई प्रतिज्ञा, ढिलासम्म प्रतिज्ञा गर्नुभयो। उहाँले किन नसकेर दिनुभएको होला? होइन नि, त्यति लामो समय राखिराख्नु भएको होइन, उसको विश्वासलाई जाँच गर्नलाई। अनि परमेश्वरले एउटा 90 वर्षको उमेरमा सन्तान दिनुभयो। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको समयलाई पर्खिन सकौँ, उहाँको समयमा हामी सम्म धैर्य गरौँ। र आफ्नै समयले र आफ्नो मन मस्तिष्कले हामीलाई आएको हामीले विचार गरेर मात्र हुँदैन, हामीले उहाँको समयलाई पर्खिन सक्नुपर्दछ। उहाँसँग हामी निरन्तर लागि परौँ। समस्या आयो भन्दैमा हामी आत्तिनु हुँदैन। समस्या आज संसारका मानिसले त समस्या आयो भने, समस्या आएन भने मान्छेको कुनै भ्यालु भने अस्तित्व रहँदैन, मान्छे भयो काम लाग्दैन भन्छन् भने हामी त परमेश्वरलाई चिनेका मानिस हौँ। समस्याले नै हामीलाई मजबुत बनाउँदछ, यसले हामीलाई अझ परिपक्व बनाउँदछ आत्मिक रूपमा। र हाम्रो प्रभु येशू ख्रीष्टले उहाँको समयमा, उहाँको योजनामा राख्नुभएको कुराहरू, तपाईँको जीवन राख्नुभएको कुराहरू पुरा गर्नुहुनेछ। र म तपाईँलाई अन्तिममा एउटा वचनको खण्डबाट म पढ्न चाहेँ। याकूब 1:12 यहाँहरूले मसँगै पढ्न सक्नुहुनेछ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यहाँ यसरी भनेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। आज हामीले हाम्रो कतै परमेश्वरलाई भन्दा बढी फोकस हामीले समस्या, हाम्रो कुराहरूमा ध्यान त दिइरहेका छैनौँ। हाम्रो विश्वास केमा छ? हामी स्थिर रहेका छौँ कि छैनौँ? हामीले चाहिँ यी समस्याहरू सामना गरिसकेपछि जब हामीले परमेश्वरको कामको लागि हामीले दुःख अनि कष्ट पाउँछौँ, त्यो सङ्कष्टको त्यो समय पार गरिसकेपछि उहाँले हामीलाई जीवनको त्यो मुकुट दिनुहुनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। हुन्छ, धन्यवाद। यहाँलाई भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियोलाई म अन्त्य गर्नभन्दा अगाडि यहाँहरूको माझमा म केही कुराहरू राख्न चाहेँ। यस च्यानल, यस भिडियोलाई होइन अझै अघि बढाउनको निम्ति, यस सुसमाचार कार्यलाई अझ बढाउनको निम्ति परमेश्वरले तपाईँलाई हृदयमा बोल्नुहुन्छ र तपाईँले चाहनुहुन्छ यस सेवकाईको लागि सहयोग गर्न भने स्क्रिनमा दिएको क्युआर कोड अथवा डिस्क्रिप्सनमा रहेको नम्बरबाट पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट यहाँहरूमाझ बिदा हुन चाहेँ। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।